उहाँहरूले चाहिँ यहाँनिर टोचन कता कता लगाउने भनेर अनुगमन गरिराख्नु भएको छ।
त्यही गरौँ भाइ, पनि तिनवटा नै। अलि डोरी चाहिँ दुई पहिले कतिवटा लगाएको छ?
एकदमै गाह्रो छ यो भिरमा काम गर्नुको लागि।
दुइटा कि एउटा?
एउटा पाइप तान्ने डोरी अनि एउटा टुचन तान्ने डोरी हो।
यहाँ दुइटा छ।
दुइटै लगाएको।
यसपालि कतिवटा लाउँछ त?
अब यसमा त्यही त होला नि, अब ओह्रालो ओह्रालो पारेर राखेको त्यही हिसाबले दुइटै राख्नु होला। अब टुचन चाहिँ यसपालि दुइटा हाल्ने कुरा छ।
टुचन दुइटा हाल्ने हो नि त होइन?
टुचन चाहिँ दुइटा,
त्यही गर्नु। यो लामो रुटेसमा त्यही त्यसमाले 12 पोहोर साल त मोटो होला नि, 16को होला नि त।
12को दुइटा। पोहोरको उ त्यो 12कै त हो नि, त्यसलाई 13 चाहिँ भन्दो रहेछ, तर त्यो चाहिँ हाटबाट हो त्यो फेरि।
12 र 13को दुई, 13को पनि पाउँछ क्या भाइ, 12को मात्र, 12को र 13कै पाउँछ टुचन चाहिँ।
अहिले चाहिँ हामीसँग अफिसमा 12को भएकोले डबल हाल्ने भन्नुहुन्छ गङ्गादाले।
हुन्छ, 12कै हाल्छु मैले त, दुइटा चाहिँ, मैले त तिनवटा भनेको भाइ, होइन कि?
12को दुइटा हालेर हुन्छ, झन् त्यो पनि भइगयो त।
हो त्यो भयो भने चाहिँ यहाँ त गयो भने एकचोटि गर्ने फेरि काम गर्न साह्रै गाह्रो छ नि त, फेरि बिचमा केही भइदियो भने तिनटै चाहिँ लाउँदा ठिक हुन्छ।
ल तिनवटा हालौँ।
तिनवटा भयो भने त झन्, तर फेरि डोरी नै तान्न गाह्रो हो।
होइन, डोरी त के प्रब्लम हुँदैन त, के त डोरी त नि ढुङ्गाले झरेर हान्दै निकाल्ने त हो, तान्नुलाई समस्या हुँदैन। टुचन कतिवटा लाग्यो त्यही अनुसार डोरी तन्काउने त हो।
पाइपको मुख्य मुस्किल छ।
पाइप त अब यहाँ ल्याउनु मुस्किल हो, यहाँ जोड्दै ठेलेपछि त फेरि
पाइप त मुस्किल हुँदैन, भाइहरूले यहाँदेखि जोडेर चाहिँ ठेल्ने मात्रै त, यता ठेल्ने सहीलाई ठेल्ने हो।
प्रब्लम हुँदैन। मेन त अब टुचन तन्काउनुलाई गाह्रो हुन्छ क्या।
चार पाँचजना मुखमा बाँध्ने हो।
टुचन तन्काउनै गाह्रो हो मेन त।
यहाँदेखि अब रस्सीले अब उडेर जानु सकिने।
त्यहाँ कतिवटा रुख भेटिन्छ तल चाहिँ, त्यहाँ पनि धेरै रुखै थिएन क्या त डाँडामा।
त्यहाँनिर रुख तिनवटा चारवटा छ, यतापट्टि छैन, रुखै छैन।
त्यही भएर त।
त्यो पुरानो लेकबाट अलि ऊ त फाँडेको थियो नि पारी, हामी तासेको थियो, अहिले पनि देखिँदो रहेछ यहाँदेखि ऊ पर।
ऊ यहाँ अलिअलि देखिन्छ पारी, एकैचोटि त्यहाँबाट हान्नु आँटेको छ।
हेर्नु त, त्यो तासेको रुखहरू छ नि, ऊ त रातो रातो हौ, त्यो भेगमा गयो भने मात्र छ।
त्यहाँ चाहिँ थुप्रो छ रुखहरू।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले निकाल्दै हुनुहुन्छ। मेरो चाहिँ खुट्टा काटिहाल्यो अलिकति। सर कतिको गाह्रो छ है, गाह्रो छ है तपाईँहरूलाई? हेत्तेरिका। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले दुई दुईजनाले बोकिराख्नु भएको छ। एक मिस्टेक भयो भने त गाह्रो हुन्छ। सर दिनमा कतिचोटि बोक्नुहुन्छ? गन्ती भएन है। उहाँहरूले यस्तो भिरमा पाइप बोकिराख्नु भएको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। एकदम दादाज्यूहरूले चाहिँ एकदमै पाइप बोकिराख्नु भएको छ। सर कतिको गाह्रो भइरहेको छ?
एकदम गाह्रो छ है सरी, उकालो हजुर।
गाह्रो छ है। प्यासी भेन अलिकति जोड्न चाहे तपाईँलाई, एकदमै गाह्रो रहेछ है।
होइन, गाह्रो छ, एकदम गाह्रो छ। हामीले भनिरहेकै छौँ, यो सजिलो छैन। जसरी चाहिँ नि अरूले भन्छन्, जसले ए सब पाइप तानो मासु भात खायो आयो भन्छन्, उहाँहरूलाई एकपटक आएर एउटा पाइपमा यहाँ तलबाट माथिसम्म पुऱ्याइदिनु भने हार्दिक अनुरोध गर्दछु।
हजुर
किनकि अनुभव त हुन्छ तपाईँलाई, त्यो अनुभव छैन तपाईँले गीत गाए जस्तो चाहिँ नि कागजमा चाहिँ नि के अरे प्लान बनाए जस्तो गर्नुहुन्छ कि, तर फिल्डमा आएर प्लान बनाउँदा अलिकति मुस्किल हुन्छ।
हजुर।
र तपाईँहरूले भन्दाखेरि मासु भात खायो जाने, खोलामा जाने जाने मासु भात खाएर आउने भनेर भन्नुहुन्छ। एक एक दुई दुई करोडको भात खाएर मासु खाएछ भनेर भन्छ, तर त्यो कुरो तपाईँहरूलाई जब फिल्डमा आउँछ तब मात्रै थाहा हुन्छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो माथि यहाँ कोका भागफेदीको अभियानमा छौँ।
उयो सखुवादेखि
पारी हानिदिनु त्यो पारीको उता
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले नयाँ पाइप लगाउनु भएको रहेछ।
सखुवा हो नि, त्यो सखुवामै हो, सखुवादेखि सखुवा।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
भोलिको लागि रेडी गर न।
यहाँ चाहिँ हाम्रो इन्जिनियर
ल ल ल,
पानी चाहिँ कसले बन्द गरेर आउँछ?
ज्यू पनि हुनुहुन्छ। म उहाँसँग नि केही
माथि मोटरलाई भन्नु पऱ्यो
यहाँ तल छैन, लुकुवामा
भलाकुसारी गर्नेछु।
कि सागरलाई पठाउनु पऱ्यो।
छैन। त्यो सागर लुकुवा यता आउनु त दिनभरि जान्छ है। पानी त मलाई पनि पर्ने होला,
त्यो भिरबाट ल्याउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
तिनीहरूलाई पानी पनि त भरेर राख्नु पर्यो होला नि फेरि।
सर यो अहिले नयाँ चाहिँ तल्लो रहेछ होइन? किन अलिक तलबाट लानुभयो?
तल यो पहिरोको कारणले।
पहिरोको कारणले गर्दा है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो पाइप हो, तल पहिरोले गर्दा अहिले नयाँ चाहिँ तल लानु भएको रहेछ। तपाईँलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँ अब अनुगमनमा आउनु भएको छ इन्जिनियरज्यू, उहाँलाई पनि सोध्न चाहन्छु।
हजुर यहाँ हामी कुरा भइसक्यो।
इन्जिनियरज्यू सर अलिकति बोलिदिनु न, कस्तो भइरहेछ अनुगमनमा आउनु भएको रहेछ?
हजुर सर, हजुर। अनुगमन भन्दा नि होइन नि सर, यो त हाम्रो डेली काम जस्तै हो यो पनि।
दिल्ली। हजुर,
जस बेला बेला भाइहरूले गर्दै जानुहुन्छ, के कस्तो हुँदैछ त्यो गरिराख्नु पऱ्यो नि त।
कसरी यस्तोमा तपाईँहरूले पाइप विस्तार गरिराख्नु भएको छ यस्तो भिरमा?
अहिले चाहिँ अलिक सजिलो भयो नि, पोहोर साल हामी बानी पऱ्यौँ।
पहिलोचोटि गर्दाखेरि अहिले त सजिलै हो।
सजिलै हो है तपाईँको होइन?
यतिको सजिलो हो नि त, यतिको ठाउँ कहाँ छ त सबै यहाँ पो यतिको ठाउँ त पारी त्यो अहिले गएपछि त्यहाँ हिँड्ने ठाउँै छैन। यो त धेरै सजिलो होइन नि।
हजुर, हजुर पनि भोजपुरकै हुनुहुँदो रहेछ होइन कि कताको हुनुहुन्छ हजुर?
मेरो घर चाहिँ रामधुन नगरपालिका हो अहिले चाहिँ, अब पहिले चाहिँ तेह्रथुम।
रामधुने नगर। हजुर, तेह्रथुम है, पाहाडकै हुनुहुँदो रहेछ, सजिलै होला तपाईँलाई।
हजुर, म मेरो बाबाहरू नै यतै जन्मिनु भएको मधेसमै।
ए हजुर, पुरानो चाहिँ पाहाड रहेछ होइन बाजेहरू।
हजुर, पुरानो। हजुर,
काम गर्नु सजिलो छ तपाईँहरूलाई?
काम गर्न यतिको यहाँ त सजिलो हो
हजुर, पहिलो पटक जतिको चुनौती भएन होइन?
छैन, किनभने त्यो पहिलोचोटि गर्दाखेरि त केही थाहा नभयो, केही थाहा थिएन नि त।
हजुर हजुर
अहिले त धेरै यो ठाउँको बारेमा पनि हामीलाई धेरै नलेज भइसक्यो नि त।
हजुर
यो ठाउँमा हामी 10-15 चोटि त आइसकेको छ नि त यहाँ त।
हजुर।
सर्वे गर्न भयो, त्यस पछाडि पाइप जोड्नलाई, त्यस पछाडि मर्मत गर्नलाई यो एक वर्षमा धेरैचोटि आइसकेको छ। त्यही भएर धेरै थाहा भएर चाहिँ सजिलो भयो
ए हजुर हजुर। तपाईँको टोलीमा चाहिँ तपाईँ मात्रै हुनुहुन्छ होला है एकजना कि कतिजना हुनुहुन्छ तपाईँहरू इन्जिनियर यहाँनिर अहिले?
भन्नाले। ए होइन, यहाँ आउने भनेको हाकिम साहब आउनुहुन्छ हाम्रो, उहाँ पनि इन्जिनियर नै हुनुहुन्छ।
हजुर
अनि अर्को म आउँछु, हामी दुईजना चाहिँ आउने गरेका छौँ यहाँ।
हजुर, दुईजना डेली आउनुहुन्छ?
प्रायः डेली चाहिँ आउनु पर्दैन। यो त अहिले अप्ठ्यारो भएर हो, नत्र सजिलो ठाउँमा त हाम्रो पोहोर सालकै रुट छ कि, त्यही रुट एउटै सँगसँगै लाने हो, त्यही भएर त्यति धेरै पर्दैन हामी आइराख्न।
हजुर
तर आउन चाहिँ आइरहेको छौँ हामी पनि।
हजुर। पुरानो रुटमा चाहिँ तपाईँहरू आउनै पर्यो होइन यसो नापजाप गर्नुको लागि?
हजुर, त्यति सूचनाहरूमा पऱ्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ आउनु पऱ्यो।
हजुर,
भाइ हामी कता कि छिर्ने हो?
छिर्ने हामी यहाँ यो रुख ए तल झर्नु, तल तलबाट यो फाँडेको छु मैले, यहाँदेखि हेर्ने हो।
उता जाने कि कुन चुज गर्ने? ए
त्यो भिरबाट लानु भएको छ। My God. टोचन अब अगाडि कति ठाउँ लाग्छ सर?
टोचन त गनेर साध्यै नै छैन, अगाडि त अझै धेरै छ नि।
अगाडि त्यति धेरै भिड छ है?
यो देखिन चाहिँ बाहुनी भिर चाहिँ के भन्छ ऊ डेन्जर भएर मात्रै हो, नत्र योभन्दा धेरै भिर त अगाडि छ नि।
हजुर।
लामो लामो टुचन लाउनु पर्ने त योभन्दा अगाडि छ नि अझै।
ए यो चाहिँ अलिक डेन्जर भिडमा चाहिँ हो।
अलिक डेन्जर भएर चाहिँ हो यो।
हौ यहाँदेखि हेर्नु न,
कुन रुखमा लाउने भन त?
दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ
उयो साधन दुईवटा पारी पाइप आएको।
यो यही रुख,
यसमा त नलाउने यो डिलमा त। यो साधन दुईवटा दर रुखहरू, एउटा यो पर त्यो पाइप आएको पर, तिनवटा छ।
त्यही त, एउटा त्यो, एउटा त्यो, एउटा त्यो, यो दुइटा भयो होइन। अनि अर्को उता तल्लो माथिल्लो, अनि त्यसलाई राख्न चाहिँ तल तल राख्ने कि त माथिबाट राख्ने भनेको क्या मैले चाहिँ, यता माथिबाट राख्ने कि तलबाट राख्ने चाहिँ?
यहाँदेखि पारी ऊ पर पाइप त माथिबाट जान्छ।
त्यही यहाँबाट होइन त, त्यही त हो, यहीँबाट गरौँ भन्ने कुरा गरेको मैले। यहाँबाट नि लगौँ यो र, किनभने यो भयो भने यसको माथि बस्छ नि त, अलिकति भए पनि रेस्ट पाउँछ कि, माथिबाटै लगौँ सकेसम्म। अनि पारिपट्टि चाहिँ हाम्रो
पारी हाम्रो साँचको रुख छ, साँचको रुख अनि
तल्लो तल्लो पहिलेको भने अलिक तल्लोबाट जान्छ नि त,
साँचको रुख पोहोर पाइपको अलिकति मुनि मात्र हो, थोरै मुनि मात्र छ।
त्यही त थोरै मुनिबाट हो नि त, त्यही त त्यहीबाट लाइनबाट त गएन।
यहाँबाट पाइप लानुहुने हो कि टोचन?
ए होइन, यो यता टुचन त हाम्रो एउटा ऊ साधनको रुख, यो तिनवटा रुखमा एउटा दुईवटा तिनवटा हो,
यो तिनवटा रुख सिलहर देखेको चाहिँ भन्दा नि हुन्छ,
हजुर
त्यो रुखबाट तिनवटामा बाँध्छौँ।
हजुर।
अनि सपोर्टको लागि भयो भने यताबाट यता माथितिर पनि हान्नु, तर माथि छैन रहेछ, माथि त रुखै
यो
रुखै छैन।
छैन।
ठुलो रुख मिल्दैन, मिल्दैन।
त्यही त होइन, त्यही त यहाँ रुखै नै नभेटेर चाहिँ गाह्रो हुन्छ हामीलाई। हुन चाहिँ
हजुर,
त्यो खिराहरूतिर हान्नु मिल्यो
खेर नहान्ने, खेर पनि नहान्ने, दुई तिनवटा अन्त रुखै पनि छैन रहेछ। भयो उता पारिपट्टिको त ठुलो के हो त्यो गरम पनि के काम त, त्यो पनि गइहाल्छ होइन।
कर।
गरम काम छैन।
त्यही त, गरम पनि काम छैन। टक्क रुख माथि नै मात्रै है
होइन साधन डन डेन्जर राम्रो हो,
होइन, तिनवटा त भयो कि त्यो माथि यता पाखाबाट बाँध्नुलाई।
यताबाट दिने होइन, अलिअलि सपोर्टको लागि त दिँदा पनि मिल्छ उता। यो तल्लो साधन पनि मिलिहाल्यो एउटा, करमा दिँदा पनि मिलिहाल्यो।
एउटा यसलाई पनि दिउँ,
अनि यो खर छ नि, खर त दिन पनि मिल्यो। यता माथि दिने चाहिँ ठाउँ भएन क्या।
त्यो त माथितिर दिने ठाउँ चाहिँ छैन कतै। माथितिर भयो भने चाहिँ अलिक अगाडिबाट क्या भाइ, हेर त यता अगाडिबाट चाहिँ, अन्त माथितिर दिन पायो भने चाहिँ राम्रो हुन्थ्यो क्या।
अहिले लोट
यो रुखमा चाहिँ कस्तो छ यो रुख चाहिँ?
हल्नु त कहाँ त्यहाँनिर त्यत्रो माथि जाँदैन नि त।
यो रुख यो पनि झर्न आँटेको होला नि।
यो त पोहोरको टुचनै हो, पोहोरको टुचन यही मेन हो।
पुरानो किचन हो। यो त टोचन कुन पर लगाएर त मार्न आँटेछ घसेर।
पोहोरको टुचन मेन यही हो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले इन्जिनियर साहब पनि फिल्डमै आउनुभएको छ। उहाँहरूले चाहिँ यहाँनिर टोचन कता कता लगाउने भनेर अनुगमन गरिराख्नु भएको छ।
त्यही गरौँ न, पनि तिनवटा नै। अलि डोरी चाहिँ दुई, पहिले कतिवटा लगाएको थियो, दुईवटा कि एउटा?
एकदमै गाह्रो छ यो भिरमा काम गर्नुको लागि।
एउटा पाइप तान्ने डोरी अनि एउटा टुचन तान्ने डोरी हो।
यहाँ दुईवटा छ,
दुइटै लगाएको।
यसपालि कतिवटा लाउँछ त?
अब यसमा त्यही त होला नि, अब ओह्रालो ओह्रालो पारेर राखेको, त्यही हिसाबले दुइटै राख्नु होला। अब टुचन चाहिँ यसपालि दुइटा हाल्ने कुरा छ।
टुचन दुईवटा हाल्ने हो नि त होइन? त्यही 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 गर्नु।
टुचन चाहिँ दुइटा,
यो लामो त्यसमा चाहिँ त्यसमाले 12 पोहोर साल त मोटो होला नि, 16को होला नि त।
12को दुइटा। पोहोरको उ त्यो 12को त हो नि, त्यसलाई 13 चाहिँ भन्दो रहेछ, तर त्यो चाहिँ हाटबाट हो त्यो फेरि।
12 र 13को दुई, 13को पनि पाउँछ क्या भाइ, 12को मात्रै, 12को र 13कै पाउँछ।
चाहिँ
अहिले चाहिँ हामीसँग अफिसमा 12को भएकोले डबल हाल्ने भन्नुहुन्छ गर्ने दाइले।
हुन्छ हुन्छ, 12कै हाल्छु मैले त, दुईवटा चाहिँ, मैले त तिनवटा भनेको भाइ।
12को दुईवटा हालेर
भनेपछि हो त्यो भयो भने चाहिँ यहाँ त गयो भने एकचोटि गयो भने फेरि काम गर्न साह्रै गाह्रो छ नि त, फेरि बिचमा केही भइदियो भने तिनवटै चाहिँ लाउँदा ठिक हुन्छ।
हुन्छ, झन् त्यो पनि भइगयो त। ल तिनवटा हालौँ हालौँ।
तिनवटा भयो भने त झन्, तर फेरि डोरी नै तान्न गाह्रो होला।
होइन, डोरी त के प्रब्लम हुँदैन त, के त डोरी त नि ढुङ्गाले झटेर हान्दै निकाल्ने त हो, तान्नुलाई समस्या हुँदैन। टोचन कतिवटा लाग्यो त्यही अनुसार डोरी तन्काउने त हो।
पाइपको मुख्य मुस्किल छ।
पाइप त अब यहाँ ल्याउनु मुस्किल हो, यहाँ जोड्दै ठेल्यो मात्रै फेरि
पाइप त मुस्किल हुँदैन, बाहिरले यहाँदेखि जोडेर चाहिँ ठेल्ने मात्रै त, यता ठेल्ने सहीलाई ठेल्ने हो।
तान्ने ठेल्ने, तर यहाँ निकाल्नु चाहिँ गाह्रो हो क्या।
प्रब्लम हुँदैन। मेन त अब टोचन तन्काउनलाई गाह्रो हुन्छ क्या।
चार पाँचजना मुखमा बाँध्ने हो।
टुचन तन्काउनै गाह्रो हो मेन त।
यहाँदेखि अब रस्सीले अब उडेर जान सकिने।
त्यहाँ कतिवटा रुख भेटिन्छ तल चाहिँ, त्यहाँ पनि धेरै रुखै थिएन क्या त्यो डाँडामा।
त्यहाँनिर रुख तिनवटा चारवटा छ, यतापट्टि छैन, रुखै छैन।
त्यही भएर त।
त्यो पुरानो लेकबाट अलि ऊ त फाँडेको थियो नि पारी, हामी तासेको थियो, अहिले पनि देखिँदो रहेछ यहाँदेखि ऊ पर।
ऊ यहाँ अलिअलि देखिन्छ पारी, एकैचोटि त्यहाँबाट हान्नु आँटेको छ।
हेर्नु त, त्यो तासेको रुखहरू छ नि ऊ त रातो रातो हौ, त्यो भेगमा गयो भने मात्र छ।
त्यहाँ चाहिँ थुप्रो छ रुखहरू।
त्यो माथि चाहिँ छैन है।
छैन यतापट्टि त पहिरोले उयो खोल्सीले खाइगएको छ उता
त्यहाँदेखि अनि फेरि उकालो चढाउनु गाह्रो हुँदैन हामीलाई, ठाडो उकालो कि?
उकालोमा चाहिँ
ए होइन होइन, यस्तो छ नि त ठाउँ छ, तेर्सो तेर्सो यसो बनाएर लाउनु मिलिहाल्छ।
यस्तो यस्तो जान्छ, तर त्यहाँ चाहिँ हामीले पोहोरको जस्तो त उयोले नबान्ने, बिजुली तारले बाँध्दै बाँध्दै बाँध्दै।
बिजुलीको तारले बान्नुपर्छ।
पोहोर त बाँधेको थिएनौँ, यस्तो अब नरेको डोरीले सुल्की झरेको कारण।
पहिलामा त पोहोर त यस्तो खालकोले
होइन, कतिको सबै कुरा त एकैचोटि त कहाँ थाहा हुन्छ त, बिस्तारै सिक्दै जाने हो नि त हामीले पनि, किन यस्तो ठाउँमा गरेको छैन सबैले।
त्यसरी बाँध्दै लाने भनेर।
ठिक छ, त्यही गर्नु। यहाँ चाहिँ एकदम तिनवटा हाल्ने हो, त्यसरी बिच बिचबाट नि विङ्स पनि निकालिदिने हो, अनि पारी पनि त्यही तरिकाले गर्नुपर्छ।
ल ल ल
भएन भने त्यहाँ ठाउँै भएन भने चाहिँ नि एङ्कर ब्लक राखेरै गर्नुपर्छ है भाइ, भएन भने चाहिँ त्यो रिस्क चाहिँ लिनु हुँदैन है, यो लामो छ।
ल ल
एङ्कर बरु 2-4 दिन लागोस्, त्यहाँ ढलाइ गरेर बनाएर अनि हान्नुपर्छ भएन भने।
ल ल ल।
किन त्यो ठाउँ चाहिँ अलिक छैन क्या, रुख थोरै छ,
यो रुख भनेको यति भेगमा मात्र, त्यहाँदेखि उता छैन।
त्यही त, त्यही भएर चाहिँ टेन्सन भयो क्या।
यति भेगमा अलिकति गाह्रो, यो करमहरूको रुख छ, अनि यो तल्लो सपोर्टहरू दिने मात्र छ।
करमको रुखको भरै भएन नि त
मेन भनेको त फोकस त फरको रुख चाहिँ दुईवटा छ।
होइन, गएर हेर्दा भइहाल्छ त त्यो।
फिल्डमै जाउँ न सर, अहिले मिल्दैन?
त्यहाँ त सबैतिर हामी गएकै ठाउँ त हामीलाई थाहा नभएको 10 चोटिसम्म पुगेको ठाउँ छ, हामीलाई रुख कतिवटा छ भने गन्न पनि थाहा भइसक्यो अब त।
होइन तर चुनौती छ नि सर, हेर्नु त भिड हेर्दा त
छ यो अहिले मैले भने त सर, पोहोर साल हामी सुरुचोटि गर्दा चाहिँ गाह्रो थियो, अहिले त हामीलाई गाह्रो लागेको छैन क्या सर।
पानी खाए जस्तै हो।
हो होइन, अब गल्ती गर्नु गरिसक्यो त, अब त हुनै छैन नि।
हजुर टोचन लाउनु त गाह्रै छ नि यो त।
जानु
होइन, गाह्रै छ।
यो गाह्रो त गाह्रै हो देख्दा ऊ गर्दा चाहिँ, तर
हजुर
लु न अरू चाहिँ झर्नु झरौँ,
हामीलाई चाहिँ त्यस्तो पोहोर साल जतिको चाहिँ ऊ छैन भन्न खोजेको मात्रै हो।
हजुर
गाह्रो त गाह्रो छ नि सर, गाह्रो नभएको भन्ने होइन।
अनुभव भइसक्यो।
अब हामी त थाहा भयो नि त के गर्दा कसो हुन्छ भन्ने त थाहा भयो, त्यसै मात्रै हो।
हजुर हजुर अनुभव भयो तपाईँहरूलाई।
यहाँ लड्दा हो हजुर, त्यही भएर चाहिँ सर।
फुल अनुभव भइसक्यो नि अब त।
हजुर तर सानोतिनो मुटु भएको चाहिँ आउनु सक्दैन हौ यहाँ है, कि कसो सर?
अब त्यो चाहिँ खोइ को नि मुटु कस्तो हुन्छ ठुलो सानो त थाहा भएन, तर यसो भन्छ न हिम्मत चाहिँ चाहियो, अलिकति सक्छु भन्ने चाहिँ धारणा चाहिँ राख्नु पर्यो।
हजुर हजुर अहिले चाहिँ
डरले पछि पार्छ भन्ने कुरा चाहिँ
अभियसली आज चाहिँ तपाईँहरूको काम त अब यो इन्जिनियर्स आउनुभएछ, हेर्नुहुन्छ होला होइन रुट होइन? कति मिनटमा सकिन्छ सर?
रुट हेरेर यस्तो अब सर्वे गरेको र यो रुट हेरेको एउटै हो कि, सर्वे गरेकै हो यो पनि।
हजुर
अब पोहोर सर्वे अब फाल्टो ठाउँ भएको थियो अहिले टुचनको लागि होइन, अहिले अब फाल्टै हुन आँटेको छ, त्यही हो।
हजुर
अलिक टाइम त लाग्छ नि।
टाइम लाग्छ।
हाम्रो सर आउनु भएको छ, सुसन सर आउनु भएको छ। सुसन सरले अब कहाँ कहाँ भन्नुहुन्छ त्यही अनुसार हामी लाउँछौँ।
हजुर
ठाउँ यस्तो छ, गाह्रो छ, त्यही त हो।
हजुर तपाईँहरूलाई महिना दिन जति लाग्ने रहेछ है सर अझै यहाँ?
महिना दिन त लाग्दैन हामीलाई, धेरै भन्यो 10 दिन 11 दिन।
10 दिन 11 दिन है। आम्मामा खतरा हुनुहुँदो रहेछ तपाईँहरू त। यो फेरिचोटि पनि इतिहास रच्दै हुनुहुन्छ होइन?
हजुर,
फेरि इतिहास रच्दै हुनुहुन्छ।
इतिहास रच्दै भन्नाले नि अब यस्तो हो, आफ्नो अब काम हो यो।
हजुर
इतिहास त के अब जनताले रुचाइदियो भने इतिहासै हो, रुचाइदिएन भने हामी त यस्तै हो नि, आज गरौँ भोलि कसले चिन्ने होला, त्यस्तै हो।
हजुर राम्रो काम गर्दैछु भन्ने त हुन्छ नि त तपाईँहरूलाई यस्तो भिडमा आम्मामा यस्तो माथिबाट है।
यो त यसपालि टुचन अलिक तल झर्या हो,
हजुर
वेटले तान्छ नि त। अब PN 16को पाइप हो, ओजनै हुन्छ। हाम्रो PN 10को पाइपभन्दा डबल गुणा ज्यादा वेट हुन्छ नि त, त्यो भएको कारणले पानीको लोड तीमाथि फेरि यति धेरै हुन्छ।
हजुर, सालमा अलिक उँधो उँधो झर्दो रहेछ होइन। दर्शक वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी भिरमा आइसकेको छौँ।
यहाँ आउन,
अगाडि आउनु न,
यहीँबाट हामी त्यही भएर सिधा उयो त्यही त हो नि, पोहोर साल राखेको त्यहीँ हो, त्यहीँ पूजा गरेको त्यही माथिल्लो रुख हो। अब त्यही रुखमा भ्याइन्छ राख्नलाई, त्यसरी नै रेस्ट गर्न भ्याइन्छ।
त्यसरी राख्नु खोजेको खाँडेको।
राख्ने नि त्यसरी त राख्नु पऱ्यो, नभए ठाउँै हुँदैन फेरि, उता ततैसम्म त लानु पऱ्यो नि त फेरि।
यो उतापट्टि उयो खर गइसक्यो, त्यो हेरेको नि खास त उयो सुकिसक्यो गइसक्यो।
होइन त्यतापट्टि नजाउँ यार, त्यतापट्टि गएर त झन् गाह्रो हुन्छ, किनकि यो बिचमा रुखै छैन। त्यो बिचमा रुख भएको त्यहाँ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ लाँदा त हुन्थ्यो, तर त्यो बिचमा रुखै छैन।
हामी चाहिँ जाँदै गरौँ। ऊ त परको त्यो हेरेको खरको रुख त्यो पनि गइसक्यो।
होइन त्यही हेर न, पोहोर साल त्यही त गएको थिएन त्यहाँ पहिरो, त्यही ठाउँमा पहिरो गइसक्यो।
अर्को यहाँको एलिभेसन कति छ सर?
यहाँ त घटिसक्यो नि, 340-45 मात्रै छ यहाँको त।
ए हे, त्यो धेरै तल भएछ है, धेरै तल भयो।
यो धेरै तल हो नि, तलै नै हो नि त। यहाँदेखि उता चाहिँ
त्यही भएर त 10-16 लगाएको त।
एलिभेसन
त्यही भएर त, किनकि सबभन्दा प्रेसर पर्छ कि यहाँ जति प्रेसर आयो यो यही पानीले त माथि ठेल्ने हो पछि त ठेल्दाखेरि त उकालोमा 400देखि उता त यही पाइपले ठेल्नु पर्ने, त्यही भएर मेन डेन्जर एरिया यही हो क्या।
हो धेरै त त्यसले त्यही हो, त्यही हो, एकदम
माथिदेखि लानु हेर्नु त त्यहीँ लानु पऱ्यो त ऊ त माथि छ नि उयो रुख हो, त्यताबाट लानुपर्ने, त्यहाँ सकिँदैन अब के गर्नु।
हो सक्नु।
यो माथि डाँडामा भन्नुभयो होइन, सकिन।
माथि चाहिँ होइन कि
हजुर, उयो भित्ताको।
यो
हो यो
हजुर
भर्लाको बोटको लेभलबाट
हो यो भर्लाको हो, त्यसकै पाक त्यहीबाट लानुपर्ने।
हजुर, सकिएन है।
कहाँ छ ठाउँ हेर्नु न, ऊ ठाउँै भइदिएन क्या। त्यहाँदेखि उताबाट त्यहाँदेखि त्यहाँसम्म बिचमा केही नै छैन, त्यसले चाहिँ डुबायो कि
हजुर,
हामी सर पारी जाउँ कि तलदेखि घुम्यौँ?
माथि जानु सक्नुहुन्छ पारी,
माथिबाट गाह्रै पर्ला।
गाह्रै होला सर,
तलबाट जानु
त्यही त यहाँ पर फेरि उता लत्तै गइगएको छ।
र त्यसै गर्नु न।
म त दुःख सुख जाउँला कि
मलाई लगेर मलाई छोडेर त्यहाँदेखि कसरी जान्छु भाइ तिमी?
अनि इन्जिनियर चाहिँ जङ्गलमै छोडेर आउने
मलाई चाहिँ छोड्ने विचार गरेको छु भाइ।
त्यस्तो लाग्यो,
यस्तो गाह्रो छ आम्मामा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर टेरेका। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरमा चाहिँ
यता तलबाट घुमेर यस्तो चाहिँ निक्लिन्छ सर।
हो त्यहाँबाट यस्तो यस्तो निस्क्यौँ न, त्यसोबाट त्यहाँ सट्टै चढौँ भइहाल्यो नि।
यहाँ हाम्रो सरहरूले चाहिँ चट्टै टोचन कता कता लगाउने अनुगमन गर्दै हुनुहुन्छ। यो भिरबाट त सकिँदैन सर, यताबाट त सकिँदैन जानु अहिले,
कुनबाट? ओ भाइहरू त हिँड्छ नि यस्ताबाट नि।
डेन्जर हुनुहुँदो रहेछ यहाँ
यो चढ्न चाहिँ सजिलो हुन्छ कि झन् झर्न चाहिँ गाह्रो हुन्छ क्या।
धेरै मुस्किल छ एकदम एकदम। यताउता जोगिएर है, जोगिएर उतापट्टि बिस्तारै हिँड्नु पऱ्यो।
बिस्तारै हिँड्ने गर्दै हिँड्नु होला।
यो सबैभन्दा ठुलो कुरो सेफ।
सर। अलिकति मलाई बोलिदिनु न, म पनि गाह्रो भयो उता भिरमा जानु सकिनँ।
ए हो र, हजुर भन्नु न।
अब कति लाग्छ तपाईँहरूलाई यहाँ अब सिद्धाउनुको लागि यो प्रोजेक्ट, यो भिर कटाउनुको लागि?
यो भिर कटाउनलाई भनेको भोलि त्यहाँसम्म एक हप्ता 12 दिन, हप्ता 12 दिन
एक हप्तामा सकिने? यो रुखहरू नभएकोमा चाहिँ कसरी लाने
होइन, त्यही रुख नभएर यो वारपारै हाल्न लगाएको हो त्यहाँ पारीसम्म।
ए वारपार। हजुर हजुर
त्यहाँ पारी ऊ त्यहाँ देखेको छ नि, यो पोहोर साल त्यहाँ रेस्ट गरेको छ। हामीले यताबाट ल्याएन, यहाँ ऊ छैन कि यो बिचमा सपोर्ट दिने ठाउँ छैन र त्यही भएर हो। यहाँ भएको भए हामीले यहीँदेखि यहाँ नि पोहोर साल पनि कहाँदेखि तानेर तानेर ल्याएको, यो पाखामा रुखै छैन, अब कहाँदेखि ल्याउने? त्यो नभएर त्यहाँदेखि सिधा भयो भने त सजिलो हुने भयो। त्यहाँबाट अलिक यो त धेरै पाइप पनि अलिक कम लाग्ने भयो, अलिक सिधा पनि हुने भयो थोरै।
हजुर हजुर, तल हाइट त तलै झरेछ है।
हाइट त झरेको छैन सर, अब यहाँदेखि अलिकति उठ्छ त्यहाँ पुग्दाखेरि चाहिँ, अब त्यहाँदेखि पारी पुग्ने बेलासम्म अलिकति अझै डाउन हुन्छ, त्यहाँदेखि चाहिँ फेरि उकालो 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 जान्छ, त्यहाँ अलिकति त्यो छ।
हजुर, यस्तो प्रोजेक्ट कहिले गर्नुभएको थिएन होला है यो कोका जस्तो भिरमा त?
थिएन नि हाम्रो यो अघिल्लो साल पनि गऱ्यो, अब यो त कोकाइ हो पहिलो चाहिँ आएर चाहिँ सिकेको चाहिँ, यो दोस्रोचोटि पनि कोकै भयो।
हजुर दुई। हजुर,
यसो त प्रायः छैन होला नेपालीमा, त्यति धेरै छैन होला यस्तो त।
यहाँ हेर्नु त उहाँ झर्नै गाह्रो भइरहेको छ।
गाह्रो छ नि, हेर्नु नि यो त अझै यो ढुङ्गाले गर्दा हिँड्न सजिलो छ।
यो कामले त मेयर साहबले इतिहासै रच्नुभयो, वर्ल्ड रेकर्डमै राख्नुभयो। कतिको खुसी हुनुहुन्छ तपाईँहरूकै श्रेय त हो।
खुसी त हुनै पर्ने, आफूले गरेको दुःख कसैले प्रशंसा गर्छ भने त खुसी त भइहाल्छ नि सर, खुसी नहुने त कुरै भएन।
त्यही त, देश बाहिरबाट पनि होइन सम्मान पाउनुभयो, अवार्ड पाउनुभयो।
हामी जे पनि हजुर हो एकदम एकदम।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अन्तिममा सबैले सहयोग गरिदिनु होला, सकेको सहयोग सबैले गरिदिनु होला।
हजुर,
अनि काम देखिरहनु भएको छ, गाह्रो छ, अब कसैले नराम्रो चाहिँ कसैलाई नभनिदिनु होला, त्यति हो।
हस्, तपाईँलाई संवाद र समयको लागि।
हस् त सर।
ग्रिन तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो झन्डी भिरमा छौँ। तपाईँहरूलाई म माथि पुगेर झर्दैछु। यो झर्नु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। यहाँ हाम्रो जो छ प्राविधिक सर पनि हुनुहुन्छ, सफ्ट इन्जिनियर। हामी उहाँसँग एकछिन केही अघि सानो भलाकुसारी गऱ्यौँ। यो भिरमा चाहिँ क्यामेरा बोकेर हिँड्नु चाहिँ यस्तो गाह्रो भयो कि आम्मामा, एकदमै अप्ठ्यारो हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो सरहरूको यहाँ ठ्याक्कै एउटा टिम टोली हुनुहुँदो रहेछ, उहाँहरूमा चाहिँ यो भिरमा आउनु सक्ने सबैजना श्रमदाताहरू चाहिँ यहाँ आउनु सक्नुहुन्न रहेछ।
दक्ष श्रमदाताहरूमा चाहिँ आउनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले अब यो भिर बाटो पाइप बोकेर निकाल्दै हुनुहुन्छ। म उहाँहरूलाई पनि केही प्रश्न गर्न चाहन्छु। खुट्टा त गइहाल्यो नि आम्मा, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो खुट्टा गइहाल्यो नि हेर्दा हेर्दा। Oh my God, यस्तो गाह्रो छ है दर्शक बहिनी, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले निकाल्दै हुनुहुन्छ। मेरो चाहिँ खुट्टा काटिहाल्यो अलिकति। सर कतिको गाह्रो छ है, गाह्रो छ है तपाईँहरूलाई? हेत्तेरिका, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले दुई दुईजनाले बोकिराख्नु भएको छ। एक मिस्टेक भयो भने त गाह्रो हुन्छ। सर दिनमा कतिचोटि बोक्नुहुन्छ?
फर्क्याउँछु ल।
गन्ती भएन है। उहाँहरूले यस्तो भिरमा पाइप बोकिराख्नु भएको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। सर हजुरको शुभ नाम?
हजुर।
हजुरको शुभ नाम?
ए मेरो नाम पुत्र भक्त राई हो।
आम्मा, कसरी बोक्दै हुनुहुन्छ यस्तो ठाउँमा? हिमाल चढे जस्तो फिल हुँदै होला है।
त्यस्तै छ भनौँ न।
अप्ठ्यारो छ नि त मेरो त यहाँनिर अलिकति चकमा दिइहाल्यो नि त।
अप्ठ्यारै छ, अप्ठ्यारै छ।
ट्याक्क दुईजनाले बोक्नु पर्दो रहेछ है।
दुईजनालाई पनि गाह्रो गाह्रो हुँदैछ, तिनैजना लाग्नुपर्छ नि।
हामी चाहिँ कमजोर हो र तिनजना।
तिनजना त फेरि कमजोरी भएर बिस्तारो जानै गाह्रो छ, एकदम अप्ठ्यारो छ।
गाह्रो छ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरमा छौँ। यहाँ श्रमदाताज्यूहरूले चाहिँ एकदमै पाइप बोकिराख्नु भएको छ। सर कतिको गाह्रो भइरहेको छ?
एकदम गाह्रो छ है सरी, उकालो हजुर।
गाह्रो छ है।
प्यार प्यार से, प्यार प्यार से।
प्यासी भेन अलिकति जोड्न चाहे तपाईँलाई, एकदमै गाह्रो रहेछ है।
होइन, गाह्रो छ, एकदम गाह्रो छ। हामीले भनिरहेकै छौँ, यो सजिलो छैन। जसरी चाहिँ नि अरूले भन्छन्, जसले यस पाइप तानो मासु भात खायो आयो भन्छन्, उहाँहरूलाई एकपटक आएर एउटा पाइपमा यहाँ तलबाट माथिसम्म पुऱ्याइदिनु भने हार्दिक अनुरोध गर्दछु।
हजुर
किनकि अनुभव त हुन्छ तपाईँलाई, त्यो अनुभव छैन।
हजुर,
तपाईँले गीत गाए जस्तो चाहिँ नि कागजमा चाहिँ नि के अरे प्लान बनाए जस्तो गर्नुहुन्छ कि, तर फिल्डमा आएर प्लान बनाउँदा अलिकति मुस्किल हुन्छ। र तपाईँहरूले भन्दाखेरि मासु भात खायो जाने, खोलामा जाने जाने मासु भात खाएर आउने भनेर भन्नुहुन्छ। एक एक दुई दुई करोडको भात खाएर मासु खाएछ भनेर भन्छ। तर त्यो कुरो तपाईँहरूलाई जब फिल्डमा आउँछ तब मात्रै थाहा हुन्छ।
गाह्रो छ नि हेर्नु, मेरो क्यामेरा जोगाउनु खुट्टै गयो।
हेर्नु त अनि क्यामेरा जोगाउँदाखेरि हो त नि, एकदम मुस्किल छ, सजिलो छैन।
सेट।
त्यसै गीत नगाउनु होला क्या, म भन्छु त्यही हो, त्यसै गीत नगाउनु होला, मुस्किल छ काम गर्नु फिल्डमा, धेरै साह्रो छ। र चाहिँ संसारबाट हेरिरहनु भएको छ, यहाँहरूले चाहिँ मनन गरिदिनु भएको छ, यहाँहरूको साथ सपोर्ट मिलेको छ, त्यही कारणले गर्दा हामी सफल भएका छौँ। यसको लागि यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेरो सबै तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस्,
यो केले खाएको यस्तो? हजुर,
बाँदरले होला। सर अलिकति तपाईँलाई जोड्न चाहन्छु, तपाईँ त यहाँको अब होइन हेड मिस्त्री।
अनि बाँदरले खान्छ यो।
यो गाह्रो हो नि।
हेलो सर, सर अलिकति जोड्न चाहन्छु तपाईँलाई, कतिको गाह्रो भइरहेको छ काम गर्नु?
हजुर गाह्रो हो, गाह्रो एकदम गाह्रो छ नि हौ। देख्दाखेरि अब क्यामेरामा हेर्दाखेरि एकदम सजिलो देखिन्छ कि, तर फिल्डमा चाहिँ गाह्रो हुन्छ क्या।
हजुर हिँड्नै सकिँदैन है यो माथि माथि टोचन कसरी तान्नुहुन्छ?
टुचन अब त एउटा सिस्टम हुन्छ, त्यो अनुसार तानिन्छ कि। अब यसरी उसरी भनेर नि त चाहिँ अब भन्नु मात्र हो, अब आएर त हेरे पो।
हजुर कहिले तान्नुहुन्छ? म यहाँ आउँछु। आज त अब सर्वे गर्दै हुनुहुँदो रहेछ हाम्रो होइन, इन्जिनियर सर पनि आउनुभयो।
हाम्रो अब आज यहाँ पाइप झारिसकेपछि टुचन झरिसकेको छ, सकभर हामी भोलि पर्सितिर तानिसकिन्छ।
हजुर
भोलि टुचन तानिसक्यो भने पर्सि चाहिँ पाइप हालिन्छ भनौँ न।
भोलि र पर्सिको बिच।
भोलि र पर्सि चाहिँ इम्पोर्टेन्ट दिन भयो क्या, आउनु पर्ने भयो।
एकदम गाह्रो रहेछ है आम्मामा। हेर्नु त ज्यानको बाजी राखेर उहाँहरूले बोकिराख्नु भएको छ। यो झर्नु झन् एकदम गाह्रो रहेछ हौ सर।
हाम्रो 10 केजी प्रेसरको भन्दा यो डबल हुन्छ गरौँ।
गरौँ यो चाहिँ जो अब अलिक यहाँ भिआइपी खालको पाइप लाउनु हुँदो रहेछ होइन।
यो चाहिँ प्रेसरको कारणले, यहाँ धेरै प्रेसर पर्ने भएको कारणले हामीले चाहिँ PM16 लाग्ने हो।
तर तपाईँहरूलाई त गाह्रो हुँदैन होला। यहाँ हाम्रो इन्जिनियर सरले त भन्नुभयो मलाई बानी भइसक्यो गाह्रै छैन भनिसक्नुभयो कि अघि।
हामीलाई त पानी सानी अब हाम्रो सरहरू एकदम स्पेसल, अहिले त झन् सरहरू त एकदम पहिला सुरु सुरुमा त अलिक गाह्रै हुन्थ्यो होइन, बानी भएपछि त ए सरहरूलाई भेट्नै गाह्रो नि झन् हामी पो त्यस्तो भएको थियो त्यो डढ लागेको बेला होइन सर, खरर
हजुर पर्फेक्ट भइसक्नुभयो।
ए त्यतिखेर त डढेलोमा त कुद्नु नि।
कुद्दाखेरि सर पनि बानी भएर राजु सर त्यस्तै हिँड्नुहुन्थ्यो, हाम्रो सिके म्यामहरू।
ओ ला माथि फेरि लड्नु भयो।
हौ जोगान्ছি
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ माथि काम गर्दा गर्दा ढुङ्गा झरिरहेको छ, एकदमै यो चाहिँ गाह्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई आएर प्रत्यक्ष रिपोर्टिङ गरेर देखाइरहेको छु। हेर्नुहोस् यस्तो भिरमा चाहिँ उहाँहरूले पाइप बोकिराख्नु भएको छ, माथि बाटो ढुङ्गा झरो भन्दै हुनुहुन्छ, एकदमै गाह्रो छ। यहाँ हाम्रो इन्जिनियर सरले पनि फिल्ड अनुगमन गरिसक्नु भएको छ।
बिस्तारै बिस्तारै। पहिला यस्तो झार त थिएन नि, सिङ्गल सिङ्गल बोकेको, अहिले पो
थिएन, यस्तो थिएन, अलिक अलिक तेर्सो तेर्सो थियो, यो पनि यस्तो थिएन नि त। यो त यसपालि धेरै नै उ भएछ क्या, पहिला धेरै नै
खारो क्या नि गइरह्यो।
धेरै पहिरो गएको हो सर यसपालि?
हो रहेछ यसपालि धेरै नै ढुङ्गा थियो, किनभने हामी हिँडेकै बाटो हो यो। यो यस्तो चाहिँ अलिकति ढुङ्गै ढुङ्गाले अलिक अलिक तेर्सो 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 छ क्या यो।
हजुर
यसपालि चाहिँ सिधै भिरै बनाएको छ नि यहाँ त, ढुङ्गा चाहिँ तल सबै झारो
पहिरोले गर्दा
हजुर
उतातिर।
अब भोलि र पर्सिमा तपाईँहरूले इम्पोर्टेन्ट भिड सक्नुहुने रहेछ है।
2 बजी अगाडि आइपुग्नु होला भनेको छ त, 1900 भइसकेको छ सर।
यति मात्र यहाँ यो डाँडासम्म मात्र हो नि, अझ उता झन् डिस्टेन्स छ नि।
हजुर भिड छ है उता पनि।
अब उता झन् अब लाग्छ नि, त्यही त मैले भने 10-11 दिन पल्लो पाखा पुग्नु।
कहाँ पल्लो पाखामा होइन, त्यही भनेको हामीले गरेको यहाँसम्म आउनलाई त होइन,
अब त्यो तल पाइप
सभागृहमा जानु त लु तपाईँ
यहाँदेखि हाम्रो पारी पारी पुगाउनलाई चाहिँ ऊ हो कि
त्यहाँ प्रदीप भन्ने
तपाईँहरूको केही सेफ्टी छ कि छैन? सेफ्टी बेल्टहरू
छ नि
सबै सेफ्टी छ
यो माथि पाइप लाउँदा पछि सेफ्टी?
सबै।
छ सेफ्टी राखेको थियो अघि हाम्रो यस्तो त्यहाँ थियो नि, हामी
जब हामी पाइप
हजुर त्यही त देखिनँ क्या, त्यही भएर सोधेको मैले।
माथि बसेको थियौँ नि। ए त्यहाँ छ राखेको छ, हार्नेसहरू सबै नै राखेको छौँ हामीले।
सबै छ राखे, हामी राखेको छौँ क्या, त्यो सेफ्टी गर्नु पऱ्यो नि त
होइन अन्त यहाँबाट त बाँच्ने सम्भावना छैन त सर।
होइन। हामी जब यो टुचने काम हुन्छ
ए हुन्छ लु जानु त। सभागृह मुनि
हजुर
अनि सेफ्टी युज गरिन्छ क्या।
छ एउटा ठुलो घर, त्यहीँ हुन्छ त्यो हाम्रो किराँत
सेफ्टी
अहिले नि युज त भइरहेकै हो।
बान्ता रुमलहरूको केन्द्रीय कार्यालय भन्ने छ कि त्यही मान्छे छन्।
यस्तो यो यस्तो स्लोप भएको हेलमेट चाहिँ युज हुन्छ होइन। यो यस्तो छाता निस्केकोले चाहिँ पाइप बोक्दाखेरि यस्तो ठेकेर यो कान क्या, कान दुखाएर दुखाएर अनि राखिरहेको छ चाहिँ।
ए राख्नु भएको छ। पछि यो माथि झुन्डिँदा त चाहियो नि त,
माथि त झुन्डिने होइन नि सर,
यहाँ खासै झुन्डिन त आवश्यकै पऱ्यो भने,
पर्दैन है?
माथि झुन्डिने होइन, कुनै बेला मात्रै, नत्र त कहाँ यस्तोमा झुन्डिनै हुँदैन।
आवश्यक पऱ्यो भने मात्र।
पाइप सर्छ सर?
पाइप सर र सिस्टम बनाउँछौँ नि हामीले त्यतिखेर।
त्यो
ट्याक्क आउनु नि एकचोटि, भोलि त जाँदैन, पछि आउनुभयो भने देख्नुहुन्छ तपाईँले, सजिलो हुन्छ, मजा हुन्छ त्यतिखेर हेर्न चाहिँ।
पर्सि चाहिँ तानिन्छ पाइप,
खुरुरु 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 ठेल्ने हो, अनि माथिबाट
हजुर
तान ठेल तान ठेल, त्यही हो।
सबजना पाइप पक्रिने, ओह्रालोमा गएको पाइप तानेर राख्नु पर्यो, जोड्नेले जोड्दै जानु पर्यो, ठेल्नेले ठेल्दै जानु पर्यो।
हजुर
त्यतिखेर चाहिँ अलिक एकछिन रमिता हुन्छ, रमाइलो हुन्छ।
तपाईँहरूले बुकमा पढ्दा त अब सजिलो हुन्छ, फिल्डमै आएर काम गर्नु चाहिँ कस्तो गाह्रो हुँदो रहेछ सर?
पढ्नु त सजिलो भयो, काम गर्न त सबै काम गाह्रै हुन्छ नि सर।
होइन किनभने अब नेपालमा त धेरै प्राय पढेको कुराहरू युज हुँदैन नि त।
पढ्नु जतिको सजिलो त
तपाईँहरू प्राविधिकको त अब यो भयो नि त, अब कोरियातिर जापानतिर चाहिँ प्र्याक्टिकल गर्ने हो क्या, त्यो नजानेसम्म दिनैभरि भयो भने त सिक्नुपर्छ क्या त्यो काम।
हुँदैन हो। प्र्याक्टिकल हुन्छ, हाम्रोमा प्र्याक्टिकल कम हुन्छ।
तपाईँहरू पनि त यहाँ फिल्डमै आउनु भएको छ नि त, कतिको गाह्रो भयो भन्नु खोजेको मैले।
ए होइन, सुरुमा त गाह्रै भएको थियो हामीलाई होइन, यो कति कुरा धेरै ठाउँबाट सिकेर हामीले पनि धेरैजनालाई सोधेर गरेका हौँ हामी सुरुचोटि गर्दाखेरि चाहिँ।
हजुर हजुर
अहिले त त्यसैलाई आधार मानेर अहिले त त्यही अनुसारले गर्दै
सुरुमा चाहिँ अलिकति वे बनाउनु गाह्रो भयो।
अब वे बनाउन गाह्रो भएको थियो हामीलाई पनि।
हजुर
हामीलाई त्यतिखेर चाहिँ अब हाम्रो टोली त्यतिखेर गोर्खा वेलफेयर ट्रस्टले पनि सहयोग गर्नुभएको थियो त्यतिखेर हामीले सुरुचोटि, अनि उहाँहरूसँग हामी सबैजना सहकार्य गर्दै चाहिँ हामीले गरेको थियौँ।
हजुर हजुर पहिले त यो कतिचोटि तपाईँहरूले पाइप खुस्काउनु पनि पर्यो होला है, पानी नचढेर रोड बनाउँदा, रुट
होइन यस्तो थियो, हामीले चाहिँ परेन, हामी त्यो सुरुमा हामीले सर्वे गरेका थियौँ,
त्यस्तो त भयो,
सर्वे हो।
प्राविधिक टोली आएर सर्वे गरेका थियौँ, त्यो अनुसारलाई त खोलेर चाहिँ गर्नु परेन। एक ठाउँ चाहिँ हाम्रो यही पारिपट्टि चाहिँ अलिकति समस्या भएको थियो थोरै, त्योभन्दा अरू त भएन, त्यहाँ त अलिकति समस्या भएको थियो।
हजुर ल हस् सरहरू अब जानुहुन्छ है भिरमा?
होइन परेन परेन, हाम्रो भयो, यही हो, यही त हो, यहीसम्म हो, अघि देखेको हामीले त्यही हो, यही हो।
परेन, हेरिसक्नुभयो।
किन यहाँ त हामीले ठ्याक्कै त्यही पहिलेकै ठाउँमा लाने हो, यहाँ समस्या भयो नि, बिचमा समस्या भएको थियो, बिचमा पनि हाम्रो कुरा भयो भाइको र मेरो, त्यही अनुसारले गर्ने भयो।
हजुर
त्यो अलिकति पाइप कम लाग्छ, यो त एउटा सर्टकट हाल्ने भयो क्या।
सर्टकट तपाईँहरू दुईजनाले डिसिजन गरेपछि सक्यो।
होइन होइन, त्यो सक्यो भन्ने हुँदैन, यस्तो हुन्छ, हामी मभन्दा नि माथि निकाय हुनुहुन्छ नि त,
त्यस्तो पनि भन्नु भएन अब।
हजुर
सरहरू हुनुहुन्छ, मैले सल्लाह गर्ने हो। यहाँभन्दा मभन्दा अरू अरू ऊभन्दा माथि मभन्दा तल पनि सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि खबर गर्ने, सबैजना सल्लाह गरेर चाहिँ अनि हामी चाहिँ डिसिजन लगभग यही नै हुन्छ, तर जानकारी चाहिँ सबैलाई जानकारी गरेर अनि बल्ल चाहिँ हामी निचोर्न पुग्छौँ।
सिनियरहरू। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।